झापाको दमक 10 रहेको इन्द्रेणी तालमा सञ्चालनरत मोटरबोट गैरकानुनी रूपमा सञ्चालन भइरहेको खुलेको छ। पूर्व ब्रिटिस आर्मी रोहित राईले व्यक्तिगत 14 लाखमा बोट खरिद गरी गत मङ्सिरदेखि तालमा बोट सञ्चालन गरिरहेका हुन्। तर सरकारको करोडौं लगानी रहेको उक्त तालमा स्थानीय सरकारसँग कानुनी प्रक्रिया पूरा नगरी मनोमानी ढङ्गले बोट सञ्चालन गरिरहेको खुलेको हो। उक्त विषय विवादित बन्दै गएपछि दमक नगरपालिकाले सिडिओ कार्यालय झापासँग निवेदन गरी सञ्चालन रोक्नका लागि पत्राचार गर्दा समेत अटेर गरेर चलाइरहेको दमक नगरपालिकाका मेयर रामकुमार थापाले ब्लास्ट न्युजसँगको संवादमा बताउनुभयो।
उहाँहरूले पहिला हामीलाई डोनेसन गर्ने भनेर उद्घाटन गराउनु भयो, अनि अब त्यो बसेको होइन भन्नुभयो। अनि अब हामीले प्रक्रियामा आउनुहोस्, अब हामीले त सरकारकै उसमा त त्यो अनाधिकृत रूपमा व्यक्तिले जे पाए त्यो गर्न त पाउँदैन। हामीले त्यसलाई बोर्डबाटै रोकेर पिडिओ कार्यालयमा रोकिदिन अनुरोध गरेर हामीले उहाँहरूलाई रोक्न सम्बन्धित निकायमा निर्णय गरेर दिएका छौँ।
हजुर, तर रोकिएको छैन।
त्यो सुन्नु न, त्यो रोकेको छैन, फेरि हामी थप कारवाहीको लागि अनुरोध गर्छौँ। अर्को कुरो त्यो सबै हाम्रो सङ्घीय सरकार प्रदेश नगरपालिकाले बनाएको।
उहाँले के भन्नुहुन्छ? तपाईँहरूले उहाँ के अरे रोक्ने जुन पत्राचार गर्नुभएको छ, उहाँहरूले के भन्नुभएको छ?
अब उहाँहरू सम्पर्कै आउनु भएको छैन त हामीले अब के भन्नु? तपाईँहरू अहिले रोक्नुहोस्, हामी अब त्यसलाई एउटा कार्यविधि बनाएर अघि बढ्छौँ। त्यसमा तपाईँहरू अब पर्नुहुन्छ कि पर्नु तपाईँले जान्नुहोस् भन्दा जबरजस्ती गर्नु भएको छ, त्यो त उहाँको जवाब हामीले दिने भएन त। हामीले नगरपालिका बोर्डले निर्णय गरेर त्यो रोक्नुहोस् भन्यौँ, वडा मार्फत पठायौँ, प्रमुख जिल्ला अधिकारीलाई चिठी पत्र लेख्यौँ, अब फेरि लेख्छौँ। अब त्यहाँभन्दा भएन भने माथिल्लो निकाय कहाँ हो त्यहाँ जान्छौँ, कहाँ त्यस्तो मनपरी गर्न पाइन्छ नि। अब सबै गर्दा गर्दा उहाँहरूले भित्र त्यो पनि बाबुआमाको नाममा हामी दिने भन्नुभएको थियो, वडा अध्यक्ष मार्फत हामी त्यही जानकारी भयो। अनि उद्घाटन गरेर सुरु गरौँ। उद्घाटन भनेको हामी त उहाँहरूले हामीलाई त्यो हस्तान्तरण गरेको भन्ने हाम्रो बुझाइ भयो। अब उहाँले महेन्द्र सुब्बा भन्ने अब मान्य जस्तो मान्छे अब त्यही बोल्नुभयो, हामीलाई त्यही विश्वास दिलाउनु भयो, हामीले त्यही माला लगाइदियौँ। अब भोलिपल्टदेखि अब दिदीभाइको केही मिलेन, अब त्यो थाहा भएन हामीलाई त्यो कुरा।
नगरपालिकाले पटक पटक पत्राचार गर्दा समेत अब पनि राईले नरोके प्रशासन लगाएर रोक्ने मेयर थापाले चेतावनी समेत दिनुभएको छ। बोट सञ्चालन गर्नु पूर्व कानुनी प्रक्रिया पूरा नगरी 10 नम्बर वडाको आयोजनामा गत मङ्सिर 9 गते तालको उद्घाटन गरिएको थियो। दमक 10का वडाध्यक्ष राजेन्द्र भण्डारीको अध्यक्षता, मेयर राम थापाको प्रमुख आतिथ्यता र उपमेयर रेगिना भट्टराई प्रसाईको विशिष्ट आतिथ्यतामा नै बोट उद्घाटन गरिनुले यतिबेला मेयर र उपमेयर सहित वडाध्यक्ष भण्डारीमाथि नै प्रश्न उठ्न थालेको छ। पूर्व ब्रिटिस आर्मी रोहित राईले उद्घाटन पूर्व आफ्ना बुवा आमा र दाजुको स्मृतिमा नगरलाई बोट हस्तान्तरण गर्ने गरी सहमति भएकोमा अहिले आफैले सञ्चालन गर्न पाउनुपर्ने अडान राखेको वडाध्यक्ष भण्डारीले बताउनुभयो।
यो हामी पनि अलिकति झुक्यौँ होइन सर।
हजुर हजुर
उहाँले चाहिँ बुवा आमाको स्मृतिमा सञ्चालन गर्ने भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो होइन।
हजुर हजुर
अब स्मृति भन्दा तपाईँको अब हस्तान्तरणै हुने खालको बुझाइ भयो।
हजुर हजुर
उहाँ त्यो महिना दिए अरे रोहित दाइले चाहिँ महिना दिएर चाहिँ तपाईँ नगरमा मेयर साहबसँग कार्यकारी मेयरसँग बसेर चाहिँ हामी चाहिँ नगरलाई पनि दिने भन्ने खालको कुरो उहाँहरूले गर्नुभएको छ। यो पछाडि चाहिँ तपाईँको अनि आफै सञ्चालन गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ होइन।
अहिलेसम्म
अब हामी चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने सर, यसले सञ्चालन गर्ने विधि प्रक्रिया सबै मिलाएर मात्रै सञ्चालन गर्नु भन्ने कुरो हो सर हाम्रो चाहिँ। अब धेरै कुराहरू चाहिँ नमिलेको हो, तर अहिले पनि मिल्न चाहिँ के उहाँले के चाहिँ हो भने तपाईँ कानुनी आधारमा चाहिँ अगाडि बढेर यसलाई गर्नुपर्छ, त्यो चाहिँ गइरहनु भएको छ, त्यो समस्या।
वडाध्यक्ष भण्डारीले जस्तै मेयर थापाले पनि आफूहरूलाई हस्तान्तरण गर्ने भनी बोलाइएको भए पनि पछि हस्तान्तरण नगरेकोले रोक्न भनेको बताउनुभयो। नेपाली काङ्ग्रेसकी पूर्व सांसद तथा राईकी दिदी महेन्द्र कुमारी सुब्बाले पनि बोट नगरपालिकालाई हस्तान्तरण गर्ने भनेर उद्घाटन गर्न लगाइएको र अहिले व्यवस्था गरेको मेयर थापाले भन्नुभयो। उद्घाटन कार्यक्रममा विशिष्ट अतिथि रहनुभएकी उपमेयर रेगिना भट्टराईले भने यस विषयमा मेयर र वडाध्यक्षसँग सबै कुरा भएको र आफूलाई सबै कुरा थाहा नभएको भन्दै पन्छिनुभयो।
अस्ति मैले आफै उहाँहरूलाई अनुगमन समितिले अनुगमन पनिसँग अब म बिचमा मेयर साहब पनि हुनुहुन्थेन, अनि जो साथीहरूले सञ्चालन गरिराख्नु भएको थियो उहाँहरूलाई तपाईँहरूले बन्द गरिदिनु, त्यसपछि विधिसँग सञ्चालन गरौँला भनेर उहाँहरूसँग कुरा भयो। अनि हुन्छ हामी बन्द गर्छौँ भनेर उहाँहरू जानुभएको थियो। त्यो कार्यक्रममा म त जाने कि नजाने त्यो कुरा के हो, त्यो उहाँहरूलाई नै सञ्चालन गर्ने हो कि पालिकालाई दिने हो कि भनेर पनि मैले त मेयर साहबलाई त्यो कार्यक्रममा जान मिल्ने हो कि नमिल्ने हो, मेयर साहब नजाउँ पनि भनेको थिएँ होइन।
हजुर हजुर हजुर
भनेपछि होइन त्यो उहाँहरूले स्थानीय सरकारलाई उहाँहरूले दिने हो। अब केही उहाँहरूले हस्तान्तरण गरेपछि केही समय कार्यविधि बनाएर पालिका त्यो त सरकारको सरकारी सम्पत्ति हो, संरचना हो, त्यसलाई त्यहाँ। अनि त्यसपछि अब नगरपालिकाले वडालाई हस्तान्तरण गरेर वडाले सञ्चालन गर्छ भन्नुभयो उहाँले। म त उहाँहरूको कुरा भएको होला भन्ने भयो। अब म दोस्रो तहको व्यक्ति हो हजुर, मलाई धेरै कुरा 90% प्रशासनिक कुरा केही पनि थाहा हुँदैन। अब त्यस्तै उद्घाटनमा अब मेयर साहबले होइन जाउँ भन्नुभयो अनि गएँ।
मोटर बोट सञ्चालन गर्नका लागि तालको सम्भाव्यता अध्ययन समेत नगरी बोट चलाउँदा अहिले ताल वरपरका डिलहरू समेत भत्कन थालेका छन्। तालमा राईले मनोमानी ढङ्गले कापीको पानामा टिकट लेखेर बिक्री गर्दै सञ्चालन गरिरहेका छन्। हाल दैनिक 250देखि 300को हाराहारीमा र शुक्रबार र शनिबार 1300 जनासम्म बोट चढ्न स्थानीय पर्यटकहरू आउने गरेको त्यहाँ उद्धारमा खटिएका कर्मचारी श्याम धिमालले बताउनुभयो।
अब दिनमा यस्तो हुन्छ, अब फ्राइडे सटरडे त अब बढी नै हुन्छ, अरू दिनमा चाहिँ लगभग 200-250 300 जना चाहिँ आउनु।
फ्राइडे स्याटरडेसम्म अहिलेसम्म चाहिँ म्याक्सिमम् सबैभन्दा धेरै आउनुभएको रेकर्ड कतिसम्म छ?
धेरै
Highest record?
Highest record भनेको अस्ति सटरडे होला होइन, लगभग 1200-1300 मान्छे आउनुभएको थियो।
उनका अनुसार राईले अहिले दैनिक हजारौंदेखि लाखौं आम्दानी गरिरहेको देखिन्छ। राज्यले करोडौं लगानी गरेको संरचनामाथि व्यक्तिगत आम्दानीको स्रोत बनाइँदा समेत राज्य मूकदर्शक बन्नुले पहुँच हुनेहरूको हालीमुहाली अझै पनि कायमै रहेको प्रश्न देखिन्छ।